नमस्ते। नोभेल कोरोना भाइरस संक्रमण चिनमा व्यापक रूपमा भएको सुन्दै आएका छौँ हामीले र त्यस्तै अहिले विश्वव्यापी धेरै ठाउँमा पनि देखिएको हुनाले सङ्कटकाल पनि घोषणा गरेको छ विश्व स्वास्थ्य सङ्गठनले। नोभेल कोरोना भाइरस मध्येकै एउटा छुट्टै खालको नयाँ भाइरस हो, 2019मा पत्ता लागेको। यो भाइरसको संक्रमणबाट चाहिँ श्वास प्रश्वास क्रियामा संक्रमण हुने भएको हुनाले रुघाखोकी, ज्वरो, न्युमोनियाहरू भएर चाहिँ शिथिल हुँदै गएर अन्ततः मृत्युसम्म पनि भएको केस छ। 1% को मृत्युदर देखिएको छ अहिलेसम्म र यो चाहिँ छिटोभन्दा छिटो फैलिराखेको देखिएको हुनाले हामी सजग हुनु पर्यो। र भाइरस इन्फेक्सन कुनै पनि एकबाट अर्कोमा सर्ने भनेकै हाँछ्यु गर्दाखेरि रुघाखोकीबाट त्यो आफ्नो श्वास प्रश्वास क्रियाको र्याल जस्तोबाट चाहिँ एकअर्कामा सर्न सक्छ। त्यसैले जसलाई भाइरल इन्फेक्सन भएको छ त्यसले हाँछ्यु गर्दा त्यहाँबाट निस्किने यो ड्रपलेटहरू अरूको श्वास प्रश्वाससम्म नपुगोस् र यो र्याल सिँगानहरू आफूले छोएको छ भने अरूमा त्यो नजाओस्, जसले गर्दा सर्न सक्ने यी कुराहरूमा हामीले विशेष ध्यान पुर्याउनुपर्छ। त्यसो गर्यो भने सर्न सक्ने सम्भावना कम हुन्छ। यद्यपि कसैलाई चाहिँ भाइरल इन्फेक्सन्स भइहाल्यो र न्युमोनिया हुन सक्ने भयो भने पनि अस्पताल भर्ना गरेर आइसोलेट गरेर उपचार गर्यो भनेदेखि यो निको हुन पनि सक्छ, धेरै आत्तिनु पनि पर्दैन। तर यसलाई धेरै यो थुप्रै मान्छेहरूमा सर्न रोक्न चाहिँ हामी सजग हुनुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई पत्ता लगाउने प्रविधि चाहिँ अहिले थ्रोटको स्वाब अथवा यो घाँटीभित्र चाहिँ थुक अथवा र्याल जस्तो चिजलाई चाहिँ लिएर RT-PCR गरेर हेऱ्यो भनेदेखि यो भाइरस हो कि होइन भन्ने कुरा पत्ता लाग्न सक्छ। हामी सजग हौँ, हामी सचेत हौँ, तर नआत्तिऔँ। धन्यवाद।